शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरूको लागि मैले हजुरहरूकै पाठको जुन 1 2 3 भन्ने कविता छ त्यो कविताको हजुरलाई अभ्यास लिएर आएको छु। अब हजुरलाई त्यो कविता याद पनि भइसक्यो होला। त्यो कविता हजुरले याद गर्नुपर्छ र हजुरले अब अभ्यास गर्दै जानुपर्ने हुन्छ। हजुरले किताब खोलेर बस्नुहोस्, यसलाई पज गर्नुहोस्, किताब खोल्नुहोस् र हजुरले एकको हजुरले मलाई पढेर पठाइसक्नु भएको छ, गीत हालेर पठाइसक्नु भएको छ। त्यसैले एकलाई हजुरले नगरे पनि हुन्छ, तर दुईको भने हजुरको उत्तर भन। यो हजुरले मलाई रेकर्ड गरेर पठाइदिँदा हुन्छ। हजुरले प्रश्न पढ्दै उत्तर गर्दै गर्नुपर्ने हुन्छ। जस्तै क, एक पुग्दा के गर्ने? एक पुग्दा भुइँमा खुट्टा टेक्ने। हजुरले पुरा वाक्यमा मलाई उत्तर दिनुपर्ने हुन्छ। जस्तै खमा बाख्रा पाठा कहिले सार्ने? 4 पुगेपछि बाख्रा पाठा सार्ने। अस्ति नै हामीले प्रश्न उत्तरको पनि गरेका थियौँ, हजुरलाई याद छ भने जुम कक्षामा हजुरले त्यस्तै यो हो। गमा के छ? क ख कहिले पढ्ने? हजुरले प्रश्न बनाएर पनि मलाई पठाउनु भएको छ यिनीहरूको। क ख कहिले पढ्ने? क ख हामी 6 पुगेपछि पढ्ने वा 6 पुगेपछि क ख पढ्ने भनेर हजुरले मलाई मुखले रेकर्ड गरेर उत्तर दिनुपर्ने हुन्छ। घमा कहिले धौ पर्यो? 9 पुगेपछि धौ पर्यो भनेर उत्तर दिनु पर्यो हजुरले। त्यसैले ङमा तिमी 1 देखि 10 सम्म गन्न सक्छौ, गन त भनिएको छ। हजुरले मलाई बिस्तारै 1 2 3 4 5 6 7 8 9 1 0 10 भनेर पढेर मलाई पठाउनु पर्ने हुन्छ। त्यसपछि 2 को हजुरले रेकर्ड गरेर पठाएपछि 3 को हजुरले गोलो लगाउनु पर्नेछ। हेर्नुहोस् त, यस गीतमा भएका प्राणी र कुरामा गोलो लगाऊ। यो कवितामा कुरा भएका शब्दहरू, प्राणीहरू, कुनै पनि शब्दहरू भन्नु, हजुरलाई प्राणी र कुरा भनेर झुकाउनु भन्दा पनि कुनै पनि शब्दहरू हजुरले यसमा पाठमा भएको छन् भने गोलो लगाउनु पर्यो। जस्तै खुट्टा छ, बाटो छैन, मुसो छैन, माछो छैन, तेल छैन, नुन छैन, मसला छैन, खुर्सानी छैन, 8 छ र 15 पनि, 15 छ छैन, 15 8 सम्म मात्र छ। हजुरले यो मलाई यसमै गरेर यो दुईटालाई गोलो लगाएर मलाई पठाइदिन सक्नुहुन्छ। त्यसै गरी 4मा अर्थ खुल्ने गरी वाक्य प्रयोग गर। यो हजुरले कापीमा गर्नुपर्ने हुन्छ, यो कापीमा गर्नुपर्छ हजुरले। जस्तै मेरो नाम कर्मेश हो, मेरो घरमा कुकुर छ, मेरो घर 2 तल्लाको छ, जसरी बनाए नि भयो। बुई, म मेरो बाबाको बुई चढ्छु, मलाई बुई चढ्न रमाइलो लाग्छ। बाख्रो, मेरो गाउँघरमा बाख्रो हुन्छ, म बाख्रोको मासु खान्छु, बाख्रो मलाई मनपर्छ। आँगन, म आँगनमा खेल्छु।
गाउँघरको आँगन राम्रो हुन्छ। रस, म सुन्तलाको रस खान्छु, मलाई सुन्तलाको रस मिठो लाग्छ। यसरी हजुरले वाक्य बनाएर मलाई पठाउनु पर्यो। त्यसै गरी 5 को हजुरलाई कविता याद भइसकेको छ। हजुरले नहेरिकन यो खाली ठाउँ भरेर मलाई पठाउनु पर्ने हुन्छ। एकचोटि नहेरिकन गर्नुहोस् र आफैले किताब खोलेर यो मिल्यो कि मिलेन हेर्न चाहिँ नबिर्सिनु होला। जब पुग्यो 1 भुइँमा खुट्टा टेक, जब पुग्यो 2 आऊ मेरो बुई। दुईटा शब्दहरू छुटेका छन्, हजुरले यो खाली ठाउँ सजिलैसँग भर्न सक्नुहुन्छ। जब पुग्यो 6 पढ्न लाग्यो क मात्र हुनुपर्ने, ख पनि छ, फरक पर्दैन, यसलाई ठुलो रूपमा नलिनु होला। हजुरले यो कविताकै खाली ठाउँ भर्ने हो। यो हजुरले मलाई यसमै गरेर मलाई पठाउन सक्नुहुन्छ, तर यसमा हजुरले गल्ती गर्न पाउनु हुन्न, किनकि हजुरलाई यो याद भइसकेको कविता हुनुपर्छ। 6 मा हजुरको, अनि हजुरले मलाई यो पढेर पनि पठाइदिनु पर्ने हुन्छ। 6 को जस्ताको तस्तै सार र शुद्ध पढ। यसलाई जस्ताको तस्तै सार्नु पर्यो हजुरले यहाँ र पढ्नु पर्यो। 5 आ उ छेपारो नाच आदि च छ, हेर्नुहोस् त, नाच नाच होइन नाच, आँगन पुग्यो, बाख्रा बाख्रा ख्रा बाख्रा धौ। यो हजुरले मलाई लेख्नु पर्यो र पढेर पनि पठाउनु पर्यो। 2, 5 र 6 को हजुरले मलाई पढेर पठाउनु पर्ने पनि हुन्छ। त्यसै गरी 7 मा शब्द छानी खाली ठाउँ भर्नुहोस्। 1 2 3 4वटा खाली ठाउँ रहेछ। हजुरले 4वटा खाली ठाउँमा हजुरले खाली ठाउँ भर्नु पर्ने हुन्छ। खाली ठाउँ भर्दा हेर्नुहोस् त, म आएँ, तिमी पनि आऊ, म पनि खान्छु, राम आउँछ, ऊ पनि खान्छ, हामी सबै मिलौँ र सँगसँगै खाऔँ है। यो हेर्नुहोस्, हजुरले ममा आए चन्द्रबिन्दु लागेको छ, हामी भएको ठाउँमा चन्द्रबिन्दु लागेका छन्। हजुरले म र हामीमा चन्द्रबिन्दु लाग्ने कुरा बिर्सिनु भएन। हजुरले मलाई 2 3 5 6 2 5 र 6 को पढेर पनि पठाइदिनु पर्ने हुन्छ। 2 को हजुरले मलाई उत्तर भनेर मात्र रेकर्ड मात्र गर्नुपर्ने हुन्छ। हजुरले 5 र 6 को चाहिँ किताबमा गर्ने अनि रेकर्ड गरेर मलाई पठाइदिनु होला। हजुरहरूले राम्रो गर्दै आउनुभएको छ, यो पनि राम्रो गरेर पठाइदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।